यो सौन्दर्य प्रतियोगिता सुरुवात भएको विश्वमा 1880 देखि हो। त्यसको इतिहास हामीले हेऱ्यौँ भने 1921मा गएर त अमेरिकाबाट व्यवस्थित रूपमा पुँजीवाद जति विस्तार हुँदै गयो त्यति यो पनि व्यवस्थित हुँदै गयो, संस्थागत हुँदै गयो, विकृति लिएर आउन थाल्यो। अनि अहिले आएर अब 1994देखि बहुदलीय व्यवस्था स्थापना भइसकेपछि हामी कहाँ पनि पस्यो। हामीले त्यसरी हेर्नुपर्छ। म चाहिँ सामाजिक र राजनीतिक दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ यसलाई, त्यो अरू कुराहरू भन्दा पनि। अब एउटा कुरा के चाहिँ कुरामा म सहमत छु भने यो चाहिँ महिलाको शरीरको अस्तित्वको वस्तुकरण हो, त्यसमा कुनै शङ्का छैन। यसमा चाहिँ विभिन्न अध्ययन अनुसन्धानले पनि भनेका छन् महिलाको पहिचानको वस्तुकरण हो, महिलाको भावनात्मक ब्ल्याकमेलिङ हो, महिलाको शरीरको विज्ञापन हो र सबभन्दा बढी त उद्योगधन्दा र व्यापारीहरूको व्यापार बढाउनको निम्ति, त्यो व्यापारलाई प्रवर्धन गर्नको निम्ति प्रयोग गरिएको हो। त्यसरी बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। अनि यसमा के छ भन्दाखेरि समाजशास्त्रको विद्यार्थी भएर मैले त्यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले विभिन्न ठाउँमा यसका विरुद्धमा आवाजहरू उठिरहेछन्। विरुद्धमा आवाजहरू उठाउनेहरू भनेको हामी जस्तै समाजमा अलिकति समाजलाई आलोचनात्मक दृष्टिकोणले चिरफार गर्नुपर्छ, त्यहाँ भएका छिद्रहरूलाई सम्बोधन गर्नुपर्छ। कहाँ कहाँ यस्ता प्रतियोगिताहरूले कहाँ कहाँ छिद्रहरू बढाउँदै जान्छन्, कहाँ कहाँ त्यो छिद्रहरू थप्दै जान्छन् भन्ने कुरा हेर्नुपर्छ जस्तो लाग्छ। हो, अहिले पुँजीवादी व्यवस्थाभित्र हाम्रो आफ्नो व्यक्तिगत स्वतन्त्रता ठुलो कुरा होला, तर त्यसको साथसाथै हाम्रो व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्ने हाम्रो संस्कृति के हो, संस्कृतिलाई कसरी आक्रमण भइरहेछ, संस्कृतिलाई कसरी विकृति बनाइँदैछ भन्ने कुरो पनि हामीले बिर्सनु हुँदैन। मेरो विचारमा त्यो चाहिँ म सौन्दर्य प्रतियोगितामा जान्छु कि जान्न, म केमा जान्छु, म के गर्छु, मेरो आफ्नो जीवन जीविका कसरी चलाउँछु भन्ने कुरा मेरो निर्णय हो। तर मैले गरेको निर्णयले मेरो सामाजिक दायित्वलाई छायामा पार्छ कि पार्दैन, म बाँच्ने संस्कृतिलाई त्यसले विकृति बनाउन मद्दत गर्छ कि संस्कृतिलाई सुसंस्कृत बनाउनलाई र अनि डाक्टर अरुणाले भन्नुभयो जस्तो एउटा स्वस्थ वातावरण सिर्जना गर्न मद्दत गर्नुपर्छ भन्ने कुरा पनि मेरो दायित्व पनि हो। किनभने यो समाजमा, यो संसारमा म मात्रै छैन, मेरो वरिपरि थुप्रै छन्, होइन? त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ। अनि मुख्य गरेर मैले चाहिँ अब समयको एकदम कम छ, मैले चाहिँ चारवटा पक्षबाट हेर्ने गर्छु। एउटा सौन्दर्य प्रतियोगिताको सामाजिक पक्ष के हो है, सामाजिक पक्ष मैले धेरै भनी पनि सकेँ। यसले चाहिँ हाम्रो अहिले भएको, मैले के भनिरहेको छैन भने हाम्रा मूल्य मान्यता संस्कृति सबै ठिक छन्, ती चाहिँ एकदम आदर्श छन् भनिरहेको छैन, तर पनि ती गलत संस्कृति, विभेदित संस्कृतिहरू, असमान संस्कृतिहरू, ती छिद्रहरूमा पनि हामीले झन् छिद्र थप्दैछौँ कि ती छिद्र पुर्दैछौँ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। सौन्दर्य प्रतियोगिताले त्यो पुर्ने काम गरिरहेको छैन, त्यसरी हेर्नुपर्छ। यसले गरेको भनेको आर्थिक पक्षमा यसले वर्ग सिर्जना गरिरहेछ, एउटा वर्गलाई प्रयोग गरेर अर्को वर्गको उत्थान गरिरहेछ, त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि अघि उहाँले पनि भन्नुभयो, सबै वक्ताहरूले भन्नुभएको छ, यो चाहिँ एउटा विज्ञापनको व्यापार प्रवर्धन गर्ने माध्यम, एकदम राम्रो माध्यम हो, त्यसरी हेर्नुपर्ने हुन्छ। अनि अर्को भनेको अफ्रिकामा भएका विभिन्न अध्ययनले र इन्डियामै भएको अध्ययन, हामी कहाँ अध्ययन गर्ने चलन छैन, हामी चाहिँ लहरमा निर्णय गर्छौँ होइन। हामी कहाँ पनि अध्ययन भयो भने त्यो देखिन्छ होला, तर यहाँ भारतकै पनि ऐश्वर्या रायकै कुरामा भारतमा त्यो विश्व सुन्दरी प्रतियोगिता जुन बेङ्गलोरमा भयो, त्यसका विरोधहरू भए, थुप्रै प्रदर्शनहरू भए, त्यसपछि भएको अध्ययनले के देखाएको छ भन्दाखेरि यो एउटा रङ्गभेदी पनि हो। हिजो औपनिवेशिक शासकहरूले र श्वेत शासक, पुँजीवादी शासकहरूले अश्वेत महिलाहरूलाई प्रयोग गरेर व्यापार प्रवर्धन मात्रै गरेनन्, उनीहरूको बिचमा श्वेत महिलाहरू चाहिँ बेग्लै हुन्, अश्वेत महिलाहरू तिनीहरूलाई चाहिँ हामीले जसरी पनि प्रयोग गर्न सक्छौँ, तिनीहरूलाई हामीले जे गरे पनि हुन्छ भनेर प्रयोग गरिएको। त्यो चाहिँ अफ्रिकाको अध्ययनले के भन्छ भन्दाखेरि त्यहाँ उसमा दक्षिण अफ्रिकामा औपनिवेशिक शासन छँदै त्यो हुँदाखेरि काला महिलाहरू कस्तो हुनुपर्छ, काला महिलाहरूको मापदण्ड, सुन्दरताको मापदण्ड के हो भनेर तोकियो। सेता महिलाहरूको युरोपेली अथवा औपनिवेशिक शासकहरूका श्रीमतीहरू, छोरीहरू, बहिनीहरूको सुन्दरताको मापदण्ड के हो भनेर तोकियो है। अमेरिकी महिलाहरूको मापदण्ड के हो भनेर तोकियो। युरोपेली महिलाको मापदण्ड भनेको यो अहिलेको बजार भनेको जसरी पुँजीवाद विस्तार हुँदै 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 अहिले हाम्रो एसियामा अहिले उत्सर्गमा पुगेछ। अहिलेको छलफलको बहस भनेको पश्चिममा समाजवादी महिलावाद, त्यसपछि गएर पुँजीवादी महिलावाद भित्रैको पनि अलिकता प्रगतिशील पुँजीवादी महिलावाद, त्यो धार्मिक कट्टरपन्थी महिलावाद भन्दा पनि अलिकता पुँजीवादभित्र पनि अलिकता लिबरल पुँजीवादी महिलाहरू र समाजवादी महिलाहरूको दृष्टिकोण के छ, महिलावादीहरूको दृष्टिकोण के छ त भन्दाखेरि यसले वर्ग त सृजना गर्यो गर्यो, रङ्गभेदी।
पनि गरायो, त्यसपछि महिलाको यौनिकतालाई व्यापार प्रवर्धन गर्नलाई चाहिँ बढायो भन्ने चाहिँ उनीहरूको तर्क छ, यो अध्ययनहरूले बताएको कुरा है। त्यसले गर्दा उनीहरू के भन्छन् भन्दाखेरि यो काला, उहाँले अघि भन्नुभयो जस्तो काला महिलाको हड्डी कस्तो हुनुपर्छ, उसको अनुहार कस्तो हुनुपर्छ, उसको कपाल कति घुम्रेको हुनुपर्छ, अनि सेता महिलाले कस्तो रङको लिपस्टिक लाउने, काला महिलाले कस्तो रङको क्रिम लाउने, कस्ता लुगा लाउने, यी यावत कुराहरू जुन छन् नि, यो सबै त्यो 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 उत्पादन सामग्रीहरू जुन छन् ती सामग्रीहरू चाहिँ कसको लागि उत्पादन गर्ने, कुन बजारमा लाने अनि कसद्वारा प्रवर्धन गराउने भन्ने कुरामा चाहिँ अहिले गएर महिलावादीहरूको मुख्य गरेर अलिकता प्रगतिशील आलोचनात्मक चेत राख्ने महिलावादीहरूको निष्कर्ष के हो त भन्दाखेरि सौन्दर्य प्रतियोगिताले बौद्धिक प्रतियोगिता होइन, यो बौद्धिकता बढाउने र बौद्धिक बहस बढाउने त कुरै छैन। यसले चाहिँ मान्छेलाई व्यक्तिवादी बनाउने, उपभोक्तावादी बनाउने, त्यसपछि बजारलाई फस्टाउनलाई बजारलाई संस्थागत गर्ने हो भन्ने चाहिँ उनीहरूको निष्कर्ष। त्यसमा म धेरै हदसम्म सहमत छु। अब हाम्रै परिवेश हेर्ने हो भने पनि हामीले, मलाई के लाग्छ भने सामाजिक दृष्टिकोणबाट हेर्दा, हाम्रो सांस्कृतिक दृष्टिकोणबाट हेर्दाखेरि, त्यसपछि गएर राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि, आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि यो के हो त भन्दाखेरि हामी कहाँ पनि हाम्रो मूल रूपमा 2046 सालपछि अथवा 2046 भन्दा पनि अगाडि 2040-42 मा जुन उदार अर्थनीति अपनाइयो त्यस सँगसँगै आएको हाम्रो एउटा चाहिँ यो एउटा रणनीति हो भन्छु म चाहिँ। रणनीति बजार व्यवस्थालाई सङ्गठित गर्ने रणनीति। त्यसपछि अनि हाम्रो समस्या के हो भन्दाखेरि राजनीतिक व्यवस्था परिवर्तन भयो, राजनीतिक परिवर्तन छिटो छिटो भयो। विगत 30-32 वर्ष हेर्ने भने हामीले चारवटा शासन भोगिसक्यौँ हामीले, पञ्चायत, बहुदलीय व्यवस्था, अनि त्यसपछि माओवादी जनयुद्ध, त्यसपछि ज्ञानेन्द्र, त्यसपछि अहिले गणतन्त्र। यो सबै हेर्दाखेरि तर हामीले सामाजिक सांस्कृतिक रूपान्तरणमा सिन्को भाँच्यौँ त भन्ने प्रश्न चाहिँ आउँछ। सामाजिक सांस्कृतिक रूपान्तरणमा हामीले समय नखर्चेको, हाम्रो आफ्नो शक्ति नखर्चेको, त्यतातिर ध्यान नदिएको कारणले गर्दाखेरि सौन्दर्य प्रतियोगिता जस्ता प्रतियोगिताहरू, विज्ञापनमुखी प्रतियोगिताहरूले अब चाहिँ युवती मात्र होइन, युवक मात्र होइन, केटाकेटीलाई पनि छोइसक्यो होइन। अहिले हेर्नुहोस् न, अब यहाँ हाम्रो मनोजजी हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ, म उहाँबाट पनि सुन्न चाहन्छु उहाँको विचार पनि। जस्तो भनौँ न, एउटा सानो बालबालिकाहरूलाई स्कुलबाट थुतेर गायक बनाउने, गायिका बनाउने, त्यसपछि त्यसलाई चाहिँ के के गर्ने के के गर्ने, अनि त्यसपछि उनीहरूको पढाइ कता जान्छ होइन। त्यो एउटा उदाहरण हो। महिला किशोरीहरूको छरपष्ट भएको बलात्कारका कुराहरू, महिला हिंसाका कुराहरू त छरपष्टै छन्, त्यसलाई बयान गरिरहनु पर्ने जरुरी छैन, त्यो क्रम घट्दो छ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, कान्ति अस्पतालमा गयो भने त्यहाँ त्यो 8-9 वर्षका बालिकाहरू चाहिँ यौन हिंसा भएर कति आउँछन् भन्ने कुरा त्यहाँ त्यो कहाली लाग्दो छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो। त्यस्तो स्थिति छ। त्यो दबिएका कुराहरू धेरै छन् अझै आउनलाई। मैले भन्न खोजेको के हो भन्दाखेरि सौन्दर्य प्रतियोगिता जस्तै यस्ता विकृतिजन्य सांस्कृतिक आक्रमणलाई हामीले राम्रोसँग व्यवस्थित गर्न नसकेर, तिनलाई चाहिँ राम्रोसँग अनुगमन गर्न नसकेर, कानुनी दायराभित्र ल्याउन नसकेर, तिनलाई खबरदारी गर्न नसकेर, तिनलाई आलोचनात्मक दृष्टिकोणले विश्लेषण गर्न नसकेर भएको छरपष्ट हो भन्छु म चाहिँ। यो भनिरहँदा मैले सौन्दर्य प्रतियोगिता आजै बन्द हुन्छ, यो अहिले हामी जाउँ सडकमा जाउँ बन्द हुन्छ भनिरहेको छैन। यो बन्द हुँदैन जबसम्म हामीले यो राजनीतिक व्यवस्था अपनाइरहन्छौँ, जबसम्म हामीले यो राजनीतिक व्यवस्थालाई संस्थागत गर्छौँ तबसम्म हुँदैन। किन यो राजनीतिक व्यवस्थाको एउटा पाटो हो। पुँजीवादी राजनीतिक व्यवस्था अपनाइसकेपछि त्यसको पाटोको रूपमा आएको छ, हामीले व्यवस्था फाल्नु पर्यो। व्यवस्था फाले पनि उहाँले अघि भनिसक्नु हो, उत्तर कोरियामा पनि आइसक्यो। म पूर्व सोभियत गणराज्य 4-5 वटा देशमा बसेर काम गरेँ, त्यहाँ आइसकेको छैन। 20-32 वर्ष त्यहाँ पनि सोभियत युनियन विघटन भएर पुँजीवादी व्यवस्था लागू भएको, तर त्यहाँ चाहिँ अलिकता व्यवस्थित खालको पुँजीवादी व्यवस्था हो कि के हो त्यो म जान्दिनँ। तर यति साह्रो सांस्कृतिक आक्रमण, यति साह्रो सांस्कृतिक स्खलन चाहिँ भइसकेको छैन। त्यसले के देखाउँछ भन्दाखेरि हामीले यदि यो सौन्दर्य प्रतियोगिता अथवा यस्ता किसिमका व्यापारिक रणनीतिहरूलाई अलिकता हामीले व्यवस्थित तरिकाले, नियन्त्रित तरिकाले पनि त हाम्रो राष्ट्रिय पुँजीपतिको उत्पादनहरूलाई प्रवर्धन गर्नलाई अरू उपाय पनि त लाउन सक्थ्यौँ कि भन्ने चाहिँ लाग्छ मलाई है। र अर्को मैले जोड्न खोजेको, मलाई 1 मिनट समय दिनुहोस्। यो सौन्दर्य प्रतियोगिताको मात्रै कुरो होइन, यो एउटा प्रक्रिया हो, सांस्कृतिक प्रक्रिया हाम्रो रगत रगतमा आइसकेको छ। जो अहिले तपाईँ सुन्नुहुन्छ, अहिले विगत 1-1.5 वर्षदेखि सुनिन थालेछ फर्स्ट लेडी भन्ने है। फर्स्ट लेडी त्यसैले भन्न थाले, उनीहरू नै फर्स्ट लेडी हुन चाहन्छन् जसले चाहिँ राजनीतिक परिवर्तनको नेतृत्व गरेर सामन्ती व्यवस्थाको अन्त्य गरे, नेतृत्व गरे है। अब यो चाहिँ सांस्कृतिक विचलन हो कि होइन?
म चाहिँ त्यसरी हेर्छु। त्यसपछि गएर पहिलो फर्स्ट लेडी रे, फर्स्ट छोरी रे, फर्स्ट श्रीमान रे, कुनै के रे के रे, अब यस्ता कुराहरू भित्रिन थाले। उदाहरण मात्रै हो नि है। त्यस्तै अघि उहाँहरूले भन्नुभयो अब बालबालिकाको कुराहरू होइन, अब त्यो सुन्दर अस्पतालमा जन्मिने बित्तिकै त्यहाँ त त्यो दिन जन्मेका बच्चाहरूकै प्रतियोगिता होला जस्तो भइसक्यो अब त होइन। ल आज जन्मेका बच्चा बच्चीको थापाथली प्रसुति गृहमा आज जन्मेका बच्चा बच्चीको प्रतियोगिता गरौँ भन्न बेर लाग्दैन कि, त्यतातिर हामी जाँदैछौँ। भन्न खोजेको त्यो हो कि हामीले विभेदलाई सम्बोधन गर्ने भन्दा पनि हामीले विभिन्न तब्का तब्कामा विभेदहरू सृजना गर्दैछौँ, विभिन्न रणनीतिक हरू अपनाएर, जुन रणनीतिले मूल रूपमा एउटा निश्चित वर्गलाई फाइदाको, वर्गको फाइदाको निम्ति, नाफाको निम्ति काम गर्छ। मैले अघि भनिहालेँ, सौन्दर्य प्रतियोगिता बन्द गर्नलाई 1994मा पहिलोचोटि सौन्दर्य प्रतियोगिता हुँदाखेरि जसले चाहिँ सौन्दर्य प्रतियोगिताको विरुद्धमा सडकमा उत्रेर विरोध गर्नुभएको थियो, त्यति बेला अब 2-4 दिन बन्द पनि भएको थियो, पछि फेरि भयो। त्यो प्रतिरोध गर्ने मान्छेहरू नै, नेताहरू नेत्रीहरू नै अहिले फर्स्ट लेडी र सेकेन्ड लेडी भनेर उहाँहरू आइरहनु भएको छ भनेपछि त्यो सांस्कृतिक रूपमा हामी कसरी पश्चिमगमनतिर गइरहेछौँ भन्ने कुरा त्यसले देखाउँछ। हाम्रो राजनीतिक नेतृत्वको कुरा भयो। तर मलाई के लाग्छ भने सौन्दर्य प्रतियोगिता भन्नुभन्दा यसको नामै भन्दा पनि प्रतियोगिताहरू हुनुपर्छ, तर प्रतियोगिताहरू बौद्धिकताको आधारमा हुनु पर्यो होइन। त्यो लुगाको प्रदर्शन, लिपस्टिकको प्रदर्शन र शरीरको प्रदर्शन अनि अर्धनग्न शरीरको प्रदर्शन होइन कि मान्छेको बौद्धिकताको एउटा, अघि डाक्टर अरुणाले भन्नुभयो जस्तो सामाजिक मुद्दाहरूमा प्रतियोगिता गरौँ न। अहिले त निबन्ध प्रतियोगिता हुन छोडे स्कुलमा होइन, वाद विवादहरू हुन छोडे होइन, प्राकृतिक सवालहरूमा छलफलहरू हुन छोडे होइन, राष्ट्रिय मुद्दाहरूमा छलफल हुन छोडे कलेजहरूमा होइन। त्यो खाल हामीले के गर्न सक्छौँ खबरदारी भने यो बन्द गर्ने त्यो गर्ने भन्दा पनि अब एउटा राजनीतिक व्यवस्था हामीले स्वीकारेर आइसकेपछि त्यसभित्रका विकृतिहरूलाई कसरी कम विकृति जन्ने र कसरी सरसफाइ गर्ने भन्ने कुरा होला यहाँ जस्तो लाग्छ। किनभने व्यवस्थै पल्टाउनु पर्यो हामीले होइन, यी कुराहरू ब्यान गर्ने व्यवस्था ल्याउनु पर्यो जुन अर्थनीतिको कुरा हो। तर मलाई के लाग्छ नि तपाईँले ल्याउनु भएको कुराहरू एउटा त यो हामीले हाम्रो दुईटा कुरा जस्तो लाग्छ। लैङ्गिक हिसाबले हेर्दाखेरि महिलाको यौनिकता भनेको नै सबभन्दा प्रहारको केन्द्रबिन्दु हो भन्ने चाहिँ हाम्रो सामाजिक चेत छ है। महिलालाई यौनिक रूपले प्रहार गर्यो भने उसको इज्जत पनि जान्छ, समाजको इज्जत पनि जान्छ, त्योभन्दा ठुलो जित केही पनि हुँदैन भन्ने खालको सामाजिकीकरण चाहिँ हाम्रो त्यो भइरहेछ। हाम्रा छोराहरूलाई, हाम्रा भाइहरूलाई, हाम्रा श्रीमानहरूलाई, हाम्रा दाजुभाइलाई त्यो खालको भ्रम छ एउटा। त्यो भ्रम कसरी छ भन्दाखेरि फेरि पनि त्यो भ्रम बोक्ने व्यक्तिको भन्दाखेरि हाम्रो सांस्कृतिक वातावरणको कुरा हो होइन। अर्को भनेको के हो त भन्दाखेरि इज्जत। मैले जहिले पनि भन्ने गर्छु, इज्जत भन्ने कुरा यस्तो रहेछ कि त्यो इज्जत राख्ने कुरा बाउको, श्रीमानको, समाजको, देशको सबैको इज्जत राख्ने कुरा चाहिँ महिलाको ठेक्कापट्टा। मैले अघि भन्न छुटाएँ, त्यो सौन्दर्य प्रतियोगिता सुरु हुँदाको पहिलो मकसद भनेको, पहिलो उद्देश्य अफ्रिकाबाट सुरु भएको छ, गराइएको छ औपनिवेशिक शासकले। त्यो के त भन्दाखेरि महिलालाई चाहिँ त्यो नेसनालिटीको सिम्बल हेर है, अफ्रिकन महिलाहरू यस्ता हुन्छन्, यस्ता हुन्छन्, हामीले औपनिवेशिक रूपमा यसरी काम गरेका ठाउँका महिला यस्ता हुन्छन्, त्यसपछि अमेरिकी महिला यस्ता हुन्छन् भन्दै भन्दै अहिले एसियाली महिला, नेपाली महिला कस्ता हुन्छन् भनेर अहिले हामी नेपाल सुन्दरीलाई चाहिँ नेपालको महिलाको आइडियल बनाउन थाल्यो। त्यसरी चाहिँ महिलाको यौनिकतालाई जब हामीले त्यसरी वस्तुकरण गरिन्छ, त्यो त मान्छेको शरीरलाई वस्तुकरण गरेकै हो। त्यसलाई चाहिँ मलाई अब यसलाई न्यूनीकरण गर्नमा दुई तिनवटा कुरा देख्छु म। अहिले यो न्यूनीकरण हुन्छ, स्याप्पै बन्द हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। किन भन्दा हामीले पुँजीवादी राजनीतिक व्यवस्था अपनाए पनि हाम्रा न्यायालयहरू सामन्ती छन् होइन। म के भन्ने गर्छु भने हाम्रा संविधान, नीति, नियम, कानुन जति लेखिएका छन् त्यो नितान्त प्राविधिक भाषामा लेखिएका, त्यो लहरको आधारमा, सम्झौताको आधारमा, लहरको रूपमा प्राविधिक भाषामा लेखिएका कुरा हुन्। त्यसको व्याख्या विश्लेषण गर्ने काम भनेको हाम्रो न्यायालयका सामन्तीहरूले गर्ने हो है। प्रश्न छ यो कुरा, यसमा भ्रम नपाले हुन्छ। कोही कानुनविद न्यायाधीश हुनुहुन्छ भने क्षमा गर्नु होला, त्यो रियालिटी हो है। अनि त्यसलाई लागू गर्ने सामन्ती न्यायालयले निर्णय गर्यो, फैसला गर्यो, त्यसलाई लागू अहिले भर्खरकै कलाकारहरूको केसमा नाम नलियो, विभिन्न कलाकारहरू कोही जेलमा छन्, कोही जेलमा जानेवाला छन्, कोही कता छन्, कोही के धरना जुलुस भइरहेछ पक्ष विपक्षमा। त्यसलाई लागू गर्ने भनेको राजनीतिक नेतृत्व, कसलाई लागू गर्ने, कसको विरुद्धमा लागू गर्ने, कसको पक्षमा लागू गर्ने भनेपछि प्राविधिक भाषामा लेखिन्छन्, सामन्ती भाषामा व्याख्या विश्लेषण हुन्छ, राजनीतिक रूपमा लागू गरिन्छ भनेपछि अनि न्याय कसरी, सामाजिक न्याय कसरी हुन्छ? अनि तपाईँले भन्नुभएका महिला महिला मात्रै होइन, भोलि गएर Tamang beauty, Dalit beauty, Terai beauty, पहाड ब्युटी आइसक्यो। अब यो चाहिँ हामीलाई एउटा हार्मोनाइज गर्ने, हाम्रो चाहिँ एकताबद्ध गर्ने कि हामीलाई फुटाउने हो यो, हैन? यसरी हामीले हेर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर तपाईँले भन्नुभएको जुन अब महिला हिंसाका कुराहरू अहिले तत्काल समाधान हुने त म देख्दिनँ, तर के भने हामी जस्तै अलिकता सचेत भनिएकाहरूले खबरदारी गऱ्यौँ भने न्यूनीकरण होला एउटा। अर्को भनेको जुन किशोरीहरू अहिले अन्तिममा जुन किशोरीहरू बलात्कृत हुनुभएको छ होइन, जुनसुकै क्षेत्रमा, कला क्षेत्रमा मात्रै होइन, स्कुलमा मात्रै होइन, अब आफ्नै गुरुबाट बलात्कृत हुने स्थिति छ, बाउ बाजेबाट बलात्कृत हुने स्थिति, जो किशोरीहरू बलात्कृत भइरहेछन्, महिला हिंसा, बलात्कार मात्रै होइन, महिला हिंसा, यौनिक हिंसाहरू भइरहेछ, त्यो भनेको के त भन्दाखेरि त्यो एउटा चेतनाको कुरा पनि, हामीले कस्तो चेतना भरिरहेछौँ हाम्रा छोरी चेली नानीहरूलाई र हाम्रा छोरा चेला बाबुहरूलाई। त्यो सामाजिकीकरण नै हाम्रो गलत छ भन्छु म। सामाजिकीकरण किन गलत भयो भन्दाखेरि हामी सांस्कृतिक रूपले पश्चिमगमनतिर गइरहेछौँ, त्यसरी चाहिँ लिन्छु मैले। प्रतिस्पर्धा, समाज प्रतिस्पर्धी हुन्छ, समाज अगाडि बढ्छ, त्यसमा शङ्कै भएन। तर के भने हामीले समाज अगाडि बढ्दा बढ्दै हामी समाजमा प्रगति गर्दा गर्दै कस्तो किसिमको संस्कृतिलाई बोकेर हिँड्दैछौँ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो संस्कृति भनेको फेरि पनि मैले त पुरातन संस्कृतिलाई समर्थन गरेको होइन, त्यो सामन्ती संस्कृतिलाई समर्थन गरेर हामीले कस्तो किसिमको सामाजिक न्यायलाई स्थापित गर्ने खालको संस्कृति हामीले स्थापना गर्न हाम्रो योगदान के हुनुपर्छ र त्यसलाई कसरी संस्थागत गर्ने भन्ने कुरा एउटा कुरा हो। अर्को भनेको प्रतिस्पर्धा के का लागि, कसको बिचमा, के उद्देश्यको लागि, कसको नाफाको लागि र कसलाई विभेद गर्नको निम्ति र कसलाई हिंसा गर्नको निम्ति प्रतिस्पर्धा के का लागि भन्ने कुरा चाहिँ प्रश्न हुनु जरुरी छ। सुन्दरी प्रतियोगितामा सुन्दरी भएका नेपालका सुन्दरीहरूले सामाजिक दायित्व कति पुरा गरेका छन् अहिलेसम्म, के गरेका छन् उनीहरूले? उनीहरूको प्रायोजन गर्ने संस्थाले छोडेपछि त उनीहरू त उखुका खुस्ता जस्ता हुन्। त्यही समाजमा फेरि झन् उनीहरू चाहिँ हिजोका सुन्दरी आजको सडक साप भन्ने त फेरि हामी नै हो, यही समाज हो होइन, यही संसार हो। त्यसले गर्दाखेरि अलिकति हामीले ख्याल गर्नुपर्ने के त, म कुनै प्रतिस्पर्धामा जान्छु भने मैले जितेँ भने मेरो सामाजिक दायित्व के हो, अथवा मैले हारेँ भने पनि मेरो सामाजिक दायित्व के हो भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर मेरो प्रश्न चाहिँ अहिलेसम्मका हाम्रा सुन्दरीहरूलाई उहाँहरूले नेपालको लैङ्गिक समानताको मात्रै होइन, सिङ्गो सामाजिक संरचनामा भएका छिद्रहरूलाई सम्बोधन गर्नको निम्ति उहाँहरूको दायित्व के थियो, के गर्नुभयो भने हिसाब किताब खोज्ने हो कि होइन अब बहस गर्दाखेरि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। त्यसले चाहिँ निर्देश गर्छ कि हामी कस्तो किसिमको प्रतिस्पर्धी समाज खोजिरहेछौँ, कस्तो किसिमको प्रतिस्पर्धालाई हामीले संस्थागत गर्ने भन्ने कुरा एउटा कुरा हो। अर्को यहाँहरूको जानकारीको निम्ति अहिले मैले यही अस्ति धनजीसँग कुरा भइसकेपछि यसैको तयारीमा दुई चारवटा अध्ययनहरू हेर्ने मौका पाएको थिएँ। अफ्रिकामा युरोपियनहरूले एउटा कम्पनी, एउटा संस्था खोलेका छन्, एउटा व्यापारिक घराना खोलेका छन् रे। त्यसलाई चाहिँ के भन्छ, एकाडेमिक अर्गनाइजेसन भन्दाखेरि चाहिँ एउटा त्यसलाई एउटा त्यो पाठशाला नै खोलेका छन् जसले चाहिँ सुन्दरीहरू अहिलेदेखि तयार पार्ने, भविष्यमा प्रतिस्पर्धा गर्नको निम्ति काला सेता गोरा सबै किसिमका सुन्दरीहरू अहिलेदेखि तयार पार्ने, त्यहाँ गएर उनीहरू बस्ने, त्यहाँ उनीहरूको खाना, अघि उहाँले डाक्टर अरुणाले भन्नुभएको जस्तै त्यसैमा जोड्न खोजेको। अनि त्यसपछि उनीहरूलाई चाहिँ कुपोषित भएका कुराहरू पनि आइरहेछन्, त्यो सुन्दरी हुनलाई त्यो नापजाप सबै मिलाउनलाई अनि कुपोषण हुने, अनि के खाने के नखाने। अनि अब ती प्रायोजन गर्ने संस्थाहरूको लगानीमा अब सुन्दरी प्रतियोगिता उत्पादन केन्द्रहरू खोल्दैछन् भने हामीले खोजेको प्रतिस्पर्धात्मक समाज, संस्कृति र सामाजिक न्याय त्यो हो भन्ने चाहिँ प्रश्न हो यहाँ है। हामीले बहस गर्दाखेरि यी कुराहरूलाई पनि नबिर्सौँ, यी कुराहरूमा अलिकति आलोचनात्मक रूपले हेरौँ भन्ने हो। अर्को दायित्वको कुरा त मैले गर्छु। अर्को भनेको अन्तिममा मापदण्डको कुरा धेरै आयो, मापदण्ड तय कसले गर्छ? हामीले देखेका छौँ, नेपालकै बाहिर धेरै नजाउँ, नेपालकै सुन्दरी प्रतियोगितामा मापदण्ड तय गर्ने कुनै बौद्धिक समाजलाई अगाडि बढाउन योगदान दिने महिलाहरू छन् त्यहाँ? सबै धनाढ्य राष्ट्रिय पुँजीपति भ्रष्ट तस्करहरू होइन। अनि तिनले गर्ने भनेको पुँजीवादी व्यवस्था मात्र होइन कि दलाल पुँजीवादी व्यवस्थालाई संस्थागत गर्ने र ती सकेसम्म ट्याक्स नतिर्ने, कर नतिर्ने धनाढ्यहरू।
होइन? अनि त्यसपछि अनि जाउँ, हामीले त्यसलाई पितृसत्तासँग जोडौँ, होइन? अब यो एकदम धेरै गहिरो कुरा छ। यसमा चाहिँ हामीले यही पक्षहरूमा पनि बहस गर्नु जरुरी छ भन्ने सन्दर्भमा मैले उठाउनु खोज्छु। मापदण्ड तय गर्ने भनेको पितृसत्ता हो। महिलालाई वस्तुकरण गरेर औद्योगिक नाफा गर्नको निम्ति, व्यापारिक नाफा गर्नको निम्ति त्यो पुँजीवादी पितृसत्ताले चाहिँ मापदण्ड तय गर्छ, जो चाहिँ महिला विरोधी छन् भनेर भन्छु म चाहिँ।